प्रदेश 1 को सुन्दर पर्यटकीय स्थलहरूमध्ये इलामको सन्दकपुर पनि एक हो। सन्दकपुर गाउँपालिकामा पर्ने सुन्दर यो ठाउँमा वर्षेनी हजारौंको संख्यामा आन्तरिक र बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ। नेपाल र भारतको सीमामा पर्ने सन्दकपुरबाट एकैपटक नेपाल, भारत र भुटान तीनवटा देश देख्न सकिन्छ। पर्यटकीय रूपमा धनी सन्दकपुरमा केही वर्ष अघि मात्र विकासका पूर्वाधार, सडक, बिजुली लगायतको अभाव रहँदै आएको थियो। यस्ता असुविधाहरू झेलिरहेका सन्दकपुरवासीले स्थानीय सरकार आएपछि के कस्ता सेवा सुविधा र परिवर्तन महसुस गर्न पाए त? सन्दकपुरमा पर्यटन क्षेत्रलाई अझ विकास गर्दै लैजान स्थानीय सरकारले कस्तो प्रयास गरिरहेको छ? एक रिपोर्ट।
सन्दकपुर हिमालयको काखमा रहेको अनुपम उपहार हो। वर्षेनी हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरूले भरिभराउ सन्दकपुरको प्राकृतिक सुन्दरताले जो कोहीलाई मोहित गर्दछ। विकासका पूर्वाधारबाट वञ्चित रहेको सन्दकपुर गाउँपालिकामा स्थानीय सरकार आएपछि भने विकासका गतिविधिहरू के के भए त? गाउँपालिकाका अध्यक्ष उदय राई।
हामीले पहिल्यै वर्ष सन्दकपुर गाउँपालिकाको सम्पूर्ण वडाहरू र सन्दकपुर गाउँपालिकाको अहिलेको हाम्रो प्रशासनिक भवन हामीले एकै वर्ष पहिल्यै वर्ष निर्माण गऱ्यौँ र निर्माण गर्न सफल भयौँ। र त्यस पछाडि हामी एउटा वडाबाट अर्को वडा जाने कन्डिसनमा थिएन बाटोहरू। यहाँ तपाईँहरूले यहाँको नागरिकहरूलाई बुझ्न सक्नुहुन्छ। एउटा वडाबाट अर्को वडामा जान सक्ने कन्डिसनमा थिएन, बाटोहरू पनि थिएन। कतिपय ठाउँमा बाटोहरू नयाँ ट्र्याक खोल्नुपर्ने पनि थियो। त्यसरी नयाँ ट्र्याक खोल्दै खोल्दै हामीले दोस्रो तेस्रो वर्षदेखि हामी सबै वडाहरूमा सहज ढङ्गले यतिखेर हामी कुनै पनि बेला जानु पर्यो भने हामी जान सक्छौँ। हामीलाई के समस्या अहिले छ तत्कालमा भन्दाखेरि हामी हाम्रो सदरमुकाम, जिल्लाको सदरमुकाम जानलाई चाहिँ अलिकति समस्या छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि पैदल यात्रीहरूलाई ट्र्याक गर्ने बाटोको आवश्यकता पर्छ, त्यो हामीले निर्माण गर्दैछौँ।
अध्यक्ष राई भन्नुहुन्छ, हामीले भिरपाखासँग पौठेचोरी खेलेर बिजुली पुर्याएका छौँ। अहिले सन्दकपुर झलमल्ल छ।
विद्युतीकरणकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि कम्तीमा पनि यहाँ विद्युत 30% पनि थिएन यहाँको नागरिकले उपभोग गरेको। अहिले हामीले 70% भन्दा बढी विद्युतीकरण गरिसकेका छौँ। यहाँ देउराली बजारदेखि यहाँदेखि तपाईँहरू आजै हिँड्दै हुनुहुन्छ जहाँदेखि यहाँदेखि यहाँसम्म मात्रै यो सन्दकपुर अहिले हामीले बत्ती बालेको, यहाँदेखि हामीले जोडेर त्यहाँ करिब करिब 30-40 किलोमिटर, 40 किलोमिटर, 42 किलोमिटर जति नयाँ विद्युतको हाइवे भनौँ न ओपन गऱ्यौँ, त्यहाँ पुर्यायौँ। अहिले विद्युत बलेको छ। त्यो कल्पनाभन्दा धेरै बाहिर थियो।
विश्वकै दुर्लभ रेड पाण्डा पनि पर्यटकका लागि अर्को आकर्षणको केन्द्र हो, जसको संरक्षणका लागि सन्दकपुर गाउँपालिकाले के गर्दैछ त? पुनः अध्यक्ष उदय राई।
हाम्रोमा त अत्यन्तै संरक्षित जनावर छ, यो अत्यन्तै लोपोन्मुख प्रजातिको जनावर छ रेड पान्डा। रेड पान्डा अब नेपालभरि पाइँदो रहेछ चाहिँ यो हाम्रो यो आरपिएन भन्ने संस्थाले डाटा सङ्कलन गरे अनुसार करिब करिब हजारको सङ्ख्यामा, 870को सङ्ख्यामा एक वर्ष अगाडिको उहाँहरूको डाटा, त्यसमध्ये पनि 200 भन्दा बढीको सङ्ख्यामा चाहिँ यो सन्दकपुरमा पाइँदो रहेछ। सन्दकपुरको विभिन्न क्षेत्रमा पाइँदो रहेछ। त्यसले गर्दा यो हाम्रो संरक्षित क्षेत्र पनि हो, त्यो हिसाबले बुझ्नुपर्छ। र केही समय सायद हामीलाई लाग्छ यो आउने हिउँददेखि चाहिँ बाइकहरूलाई चाहिँ हामी तलै छोड्न लगाउने हो कि भन्ने ठाउँमा छौँ हामी। माथितिर त्यो एरियातिर नलाने बाइकहरू चाहिँ गाडीहरू लाने।
नेपालभरिमै सूर्योदयको सर्वोत्तम मनमोहक दृश्य सन्दकपुरको बिहानीले आभास गराउँछ। तर चर्चा अनि प्रचार प्रसार अलि कम पो भएको हो कि? यसबारे अध्यक्ष राई यसो भन्नुहुन्छ।
हिजै इन्डिया सरकारले चाहिँ तपाईँको सन्दकपुरलाई देख्यो, चिन्यो, सन्दकपुर चाहिँ महत्त्वपूर्ण गन्तव्य पनि उनीहरूले आफ्नो उसमा राखेको छ। संसारभरिको नागरिकहरूलाई ल्याउने हामी होइन। यसमा इलामले गर्व गर्नै हुँदैन, नेपालले गर्व गर्नै हुँदैन। सन्दकपुरको प्रचार भनेको वास्तवमै भन्ने हो भने इन्डियाले गरेको, त्यो कुरामा उहाँहरूलाई हामीले धन्यवाद भन्नुपर्छ। तर त्यो भूमि इन्डियाको आधी हो भने आधी नेपालको हो। कन्याम चर्चामा छ, श्रीयन्तु चर्चामा छ, त्यो हिजोदेखि प्रचार गरियो क्या। त्यो चाहिँ प्रचार भएको 4 वर्ष मात्रै हुँदैछ। प्रदेश नम्बर 1 ले कहीँ कतै के अरे पर्यटन विकास गर्न चाह्यो नजिकमा भनेदेखि विराटनगरले नजिकमा पर्यटन कहाँ जाने भनेर भन्यो भने त्यहाँ जानुहोस् भनेर भन्न सक्नु पर्यो नि। त्यो कार्यक्रम ल्याउनु पर्यो के, प्रदेशले पनि ल्याउनु पर्यो, राज्यले पनि ल्याउनु पर्यो, स्थानीय तहले पनि त्यसमा दिलो ज्यान दिएर काम गर्नु पर्यो।
सन्दकपुर स्वर्गको एक टुक्रा हो भन्दा फरक नपर्ला। यसको संरक्षण र प्रवर्धनका लागि गाउँपालिकासँगै प्रदेश र केन्द्रले पनि कसरत गर्न जरुरी छ। कोरोना संक्रमणको प्रभाव अन्य क्षेत्र जस्तै पर्यटनमा पनि उत्तिकै छ। सन्दकपुरलाई गन्तव्य बनाएर बसेका पर्यटकहरू कतै बन्द पो छ कि भनेर अलमल्लामा छन्। यसबारे जानकारी दिनुहुँदै पुनः अध्यक्ष राई।
असोज 15 देखि चाहिँ है सर हामी आउँदैछौँ, हाम्रो त सबै बुकिङ भएको छ भन्दै हुनुहुन्छ, आउनुहोस् भनिरहेको छौँ हामीले। हामी ओपन छ, हाम्रो ओपन हुन्छ। असोज 15 देखि हाम्रो सन्दकपुर ओपन,